दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म हिमगाथा राष्ट्रिय साप्ताहिक वर्ष 3 अङ्क 27 2071 मा प्रकाशित भएको पृथ्वीनारायण, सुरेन्द्र र प्रचण्ड लेख वाचन गर्ने आज्ञा माग्छु। पृथ्वीनारायण, सुरेन्द्र र प्रचण्ड। गोर्खा राज्यलाई विस्तार गर्दै लगेर पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्म पुर्याउने नेपाल राज्यका महान राज्य विस्तारक पृथ्वीनारायण शाह हुन्। पृथ्वीनारायण शाहले सुरु गरेको राज्य विस्तारको अभियानलाई टिस्टा काँगडासम्म कायम राख्न नसके पनि मेची महाकालीको सीमा जोगाउन उहाँपछिका गोर्खाली वीरहरू सफल भयो। पृथ्वीनारायण शाहले त्यति बेला राज्य विस्तार नगर्नु भएको भए सायद यो भूगोल यतिखेर भारतको उत्तरतिरको कुनै एउटा राज्यको रूपमा विकसित राज्य हुन्थ्यो होला। 2500 वर्ष अघिदेखि सदा स्वाधीन मुलुक नेपाल रहँदैन थियो, किनकि त्यस बेलाको विश्वमा ब्रिटिस साम्राज्यमा घाम कहिल्यै अस्ताउँदैन भन्ने उक्ति अनुरूप सारा युरोप लगायत एसियामा समेत आफ्नो प्रभुत्व जमाउन सफल ग्रेट ब्रिटेन भारतलाई कब्जा गर्दै शक्ति आर्जन गरेर अगाडि बढ्दै थियो। त्यसबेला पृथ्वीनारायण शाह नेपालमा 22 24 राज्य, वल्लो किराँत, पल्लो किराँत, काठमाडौँ उपत्यकाको मल्ल राज्यहरूलाई गोर्खा राज्यमा एकत्रित गर्दै वर्तमानको नेपाल निर्माणमा लागेको थियो। पृथ्वीनारायण शाहले सानो गोर्खा राज्यलाई विस्तार गरेर अहिलेको नेपाल निर्माणको जग बसाउनु सराहनीय काम हो। तर पृथ्वीनारायण शाहपछिका राजा र भाइ भारदारहरूले आन्तरिक राष्ट्रियता मजबुत नभई बाह्य राष्ट्रियता मजबुत हुन सक्दैन भन्ने ज्ञान नभएर आन्तरिक राष्ट्रियता बलियो बनाउने बाटोमा लागेनन्, जसको फलस्वरूप आज 250 वर्षपछि यहाँ उत्पीडित उपेक्षित वर्ग समुदायका सचेत व्यक्तिहरूले बाध्य भएर भन्नु परेको छ, हिन्दू खस केन्द्रीकृत एकात्मक राज्य सत्तालाई विघटन गरेर राज्य पुनर्संरचना गर्दै पहिचानसहितको सङ्घीयता नबनाएसम्म नेपालको आन्तरिक राष्ट्रियताको सम्बोधन हुन सक्दैन। नेपालमा जुनसुकै तन्त्र आए पनि शान्ति र समृद्धिको बाटोमा नेपाल अगाडि नबढ्नु चुरो यथार्थ कुरो यही हो। जबसम्म एक वर्ग, एक जात, एक भाषा, एक धर्म र एक संस्कृतिको एकल जातीय हिन्दू खस एकात्मक राज्यलाई खत्तम गरी 125 जात जाति, 123 भाषाभाषीको साझा बहुजातीय राज्य बनाउन सकिँदैन, तबसम्म न नेपालको विकास हुन्छ, न नेपालमा द्वन्द्व समाधान हुन्छ, न शान्ति सुव्यवस्था कायम हुन्छ। उदाहरणको रूपमा विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र आयो, किन देशमा शान्ति र समृद्धि भएन? विक्रम सम्वत 2046 सालमा बहुदलीय प्रजातन्त्र आयो, किन विकास र सुशासन भएन? विक्रम सम्वत 2063 सालमा लोकतन्त्र आयो, किन शान्ति र सुव्यवस्था भएन? विक्रम सम्वत 2065 सालमा गणतन्त्र आयो, किन शान्ति, संविधान, समृद्धि, विकास र सुशासन आएन? अब भन्न सकिन्छ, नेपालको विविधतालाई सम्बोधन गरेर एकताको माला उन्न नसकेकोले गर्दा यस्तो भएको हो। 250 वर्ष बिगारिएको देशलाई त्यस्तै राखेर नसच्याई नेपाललाई विकासको बाटोमा डोर्याउन सकिन्न। मान नमान, पृथ्वीनारायण शाहले आर्जेको एकात्मक राज्यलाई पुनर्संरचना गरी नयाँ नेपाल बनाउँछु भन्दै 10 वर्षे जनयुद्धको नेतृत्व गर्दै सफल भई एउटा अर्को बहादुर प्रचण्ड अगाडि आउनुभयो। अरू सबै एकात्मक राज्यको जुठोपुरो खाएर राजा महाराजाका तलुवा चाटेर राजालाई दाम चढाएर ढोकभेट गरिरहेका बेला यो राज्यलाई नयाँ बनाउँछु भन्ने प्रचण्ड नै हुन्। पहिलो संविधान सभामा स्पष्ट खाकासहित प्रतिबद्धता पत्र लिएर नेपाली जनताका बीचमा आउनुभएको थियो। उहाँले नयाँ नेपालको स्पष्ट खाका राखेको थियो। जनताको साथ पनि थियो र जनताले साथ दिएर पहिलो संविधान सभामा ठुलो दल बन्न सफल भयो। तर एकात्मक राज्यलाई यथास्थितिमा राखेर सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक र समावेशीको खोल लगाइएको उही 2047 सालकै संविधान बनाउन चाहनेहरूका कारण पहिलो संविधान सभा विघटन भयो। दोस्रो संविधान सभामा उही पुराना पार्टीहरू दोहोरियो। यसैबीचमा नयाँ भनिएका तर पुराना विचार बोकेर नयाँ कलेवर आवरणमा देशभक्त पर्यावरणीय सामाजिक देपसा मोर्चा पार्टी स्थापना गरी तीन आमाको सेवा गर्ने पार्टी भन्दै सुरेन्द्र ढकाल अगाडि आउनुभयो। विदेशमा उच्च अध्ययन गरेर आउनुभएकोले उच्च बौद्धिक, राजनीतिक, वैचारिक सुझबुझ हुनु स्वाभाविक हो। उहाँले दोस्रो संविधान सभामा नेपाली जनतामा अपिल गरेको घोषणापत्रको अध्ययन गर्दा उहाँको पार्टीको नीति दृष्टिकोण सबै अत्युत्तम देखिन्छ। तर देशभक्त टिष्ट काँगडाको नेपाल आमा, पर्यावरणीय पृथ्वी आमा र सामाजिक गरिब निरक्षर आमा भनी तीन आमाको सेवा गर्दै ग्रेटर नेपाल निर्माण गर्ने महान लक्ष्यका साथ उहाँले पार्टी स्थापना गर्नु भए पनि उहाँ सङ्घीयतामा महेन्द्रीय क्षेत्रीय सङ्घीयता र शासकीय स्वरूपमा नेपाली काङ्ग्रेसको पत्रु भएको संसदीय प्रणालीभन्दा माथि उठ्न सक्नु भएको छैन। यसले के प्रदर्शित गर्दछ भने पृथ्वीनारायण शाहले असली हिन्दुस्तान बनाउने महान काम गर्दा गर्दै नेपालका उत्पीडित उपेक्षित वर्ग समुदायलाई पहिचान र अधिकार दिन नचाहे पनि कमसेकम म मगरातको राजा हुँ पहिचान त स्वीकार्नु भएको थियो। सुरेन्द्र ढकाल देश विदेशमा उच्च शिक्षा अध्ययन गर्नुभई दोस्रो संविधान सभामा पार्टी स्थापना गरी प्रजातन्त्र भनेको संसदीय शासन प्रणाली, संसदीय प्रणाली भनेको प्रजातन्त्र भन्ने मान्यताबाट माथि उठ्न सक्नु भएन। प्रजातन्त्रमा विभिन्न शासन प्रणाली हुन्छन्। विश्वमा करिब 10वटा शासकीय स्वरूप छन्। प्रमुख रूपमा 4वटा शासकीय स्वरूप छन्। तिनमा एउटा शासकीय स्वरूप संसदीय प्रणाली हो भन्ने थाहा नपाउनु या थाहा नपाएको बहाना गर्नु उहाँ जस्तो विद्वानलाई शोभा दिँदैन। ग्रेटर नेपाल बनाउँछु भन्ने तर सङ्घीयतामा महेन्द्रीय क्षेत्रीय सङ्घीयताभन्दा माथि नउठी नेपालको आन्तरिक राष्ट्रियतालाई कसरी मजबुत बनाउन सकिन्छ होला, कसरी बनाउने होला? आन्तरिक राष्ट्रियता बलियो नबनाई कसरी ग्रेटर नेपाल बनाउने होला? अहिलेसम्मको नेपाली नेताहरूमा प्रचण्ड मात्र यस्ता बाहुन नेता हुन् जसले नेपालका 125 जात जाति, 123 भाषाभाषी, आदिवासी जनजाति, दलित, महिला, मधेसी, मुस्लिम लगायत सबैलाई पहिचान र अधिकार दिएर आन्तरिक राष्ट्रियता बलियो बनाउँदै नयाँ नेपालको निर्माण गर्न खोजेका हुन्। एकात्मक यथास्थितिवादीहरूको जालमा फस्नु भई सफल हुन सक्नु भएन। विविध कमजोरीका बावजुद पनि प्रचण्ड जतिको बाहुन नेता नेपालीले पाउनु अहोभाग्य हो। वास्तवमा प्रचण्डले पृथ्वीनारायण शाहले निर्माण गरेको एकात्मक राज्यलाई राज्य पुनर्संरचना गरी नयाँ नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको निर्माण गर्न आँट गरेका हुन्। यो कुरा असली मङ्गोल तन मन दिमागले भनिएको हो। भारततिर होइन, जर्मनीको विश्वविद्यालयमा उच्च अध्ययन गर्नु भई आउनुभएका सुरेन्द्र ढकाल जस्ता व्यक्ति त संसदीय प्रणाली र महेन्द्रीय क्षेत्रीय सङ्घीयताभन्दा माथि उठ्न सक्नुहुन्न भने नेपाली कम्युनिस्ट आन्दोलन र नेपाली जनयुद्ध विश्वविद्यालयमा अध्ययन, चिन्तन, मनन गरी वर्ग सङ्घर्षरूपी कारखानाबाट उत्पादित प्रचण्ड जतिको बाहुन नेता उत्पीडित उपेक्षित वर्ग समुदायले पाउन अर्को 200 वर्ष कुर्नुपर्नेछ। होइन जस्तो लाग्छ भने धर्मनिरपेक्षता भएको थाहा छैन भन्ने शान्ति सम्झौता विरोधी सुशील कोइराला र तिमीहरूले भाषा संस्कृतिको कुरा गर्न पाउँदैनौ भन्ने अति हिन्दूवादी जनआन्दोलन विरोधी केपी शर्मा ओलीलाई हेरे काफी हुन्छ। हामी मूल आदिवासी मङ्गोल समुदायले वर्गीय मुक्ति, जातीय मुक्ति, मूल आदिवासीको मुद्दा र अधिकारहरू, पहिचानसहितको सङ्घीयता, 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नं 169, आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र, आदिवासी जनजातिसँग भएका सम्झौता र समझदारीहरू, मधेसीसँग भएका सम्झौता र अन्तरिम संविधान 2063 अगाडि राखेर तुलना गर्दा पृथ्वीनारायण शाह, सुरेन्द्र र प्रचण्डमा नेपाली जनताको उपयुक्त नेता कुन प्रवृत्तिका नेता होलान्? 1. प्रचण्ड आन्तरिक राष्ट्रियता बलियो बनाएर बाह्य राष्ट्रियता बलियो बनाउने अभियानमा लाग्नु भएको छ। 2. पृथ्वीनारायण शाह बाह्य राष्ट्रियता बलियो बनाउने अभियानमा लाग्नु भएको थियो। 3. सुरेन्द्र पृथ्वीनारायण शाहकै बाटोमा लाग्नु भएको छ। 4. नेपालका अन्य सबै नेताहरू त न आन्तरिक राष्ट्रियता न बाह्य राष्ट्रियता केही मुद्दामा स्पष्ट दृष्टिकोण नराखी केवल सत्तामा पुग्ने टिकिरहने प्रवृत्तिका नेताहरू छन्। त्यसकारण हाम्रो नेपाली सन्दर्भमा प्रचण्डभन्दा माथि उठ्न ब्राह्मण क्षेत्री बाहेकका कम्युनिस्ट पृष्ठभूमिबाट प्रशिक्षित सङ्घात्मकवादी मूल आदिवासी मङ्गोलले मात्र पहिचानसहितको सङ्घीयता निर्माण गरी आन्तरिक राष्ट्रियता बलियो बनाउँदै अन्तत बाह्य राष्ट्रियता मजबुत बनाउन टिस्टा काँगडाको ग्रेटर नेपालको नेतृत्व गर्न सफल हुनेछ। यो नै सबै नेपालीको समृद्धिको लागि मूल बाटो हो। आन्तरिक राष्ट्रियता भनेको नेपालको विविधतालाई सम्बोधन गर्दै सबैलाई पहिचान र अधिकार सम्पन्न बनाउनु हो भने बाह्य राष्ट्रियता भारतसँग भएका सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गरी संयुक्त राष्ट्र सङ्घ चार्टर, अन्तर्राष्ट्रिय कानुन र पञ्चशील सिद्धान्तलाई अघि राखेर समानताको सन्धि सम्झौता गरी नयाँ नेपाललाई स्वाधीन समृद्ध बनाउनु हो। अनि मात्र नेपाललाई विश्वको सम्पन्न देश बनाउन सकिन्छ। दर्शकवृन्द, आज यति नै। अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद।